आज चाहिँ म हेर्नुहोस् त धारा कति स्वच्छ पानी है, चर्र आइरहेको यस्तो धारा पानीमा छु म। तपाईँहरूले देख्नुभएको छ यस्तो ढुङ्गे धारा कति स्वच्छ पानी छ है, चिसो त्यसै खाउँ खाउँ परेको यस्तो पानी धाराहरू चाहिँ अहिले एकदम लोप भएको धाराहरू। तपाईँहरू जो कोहीले पनि एकचोटि हेर्नुहोस् न यस्तो पानीहरू, स्वच्छ पानी, यहीँ मास्तिर उम्रेको पानीहरू चाहिँ कति राम्रो हुन्छ है। स्वच्छ पानी, स्वच्छ वातावरण। यसरी पहिला पहिला यसरी चढाउने गर्थ्यो क्या मेरो बाउ बाजेहरू पुर्खाहरूले चढाउँथ्यो। मेरो सबै भद्र भलाद्मी मान्छेहरूले यसरी चाहिँ डाँडा काँडा एकदम श्रद्धा गर्ने गर्थ्यो। यसरी म नि आज यसरी चढाउँदैछु। हेर्नुहोस् त लु कति स्वच्छ छ है पानी धारा। ल हेर्नुहोस् त, अब गुरुङ दाई भ्लगले चाहिँ के लिएर आउँछ भनेर हेरिराख्नु भएको छ भने ल हेर्नुहोस् न, आज म छुट्टै खालको के है। पहिला अब यो धारा नाला पाटी पौवा चौताराहरू चाहिँ पहिला एकदम सुकिलो एकदम राम्रो सबैले रुचाउने थियो भने अहिले हेर्नुहोस् त कति लोप भएर गइसक्यो। ल हेर्नुहोस् त, यता हेर्नुहोस् ठ्याक्कै अब यो पुरानो डिजाइनमा बनाइएको एकदम स्पेसल राम्रो खालको चाहिँ घर। यो चाहिँ पाटी पौवा हो। यो घर हेर्दा चाहिँ घर देखिन्छ तर पाटी पौवा है साथी हो। यी हेर्नुहोस् न यति राम्रो छ हो, यसरी बनाइएको छ। बरपिपल यसरी धाराको छेउमा, पानीको मनमा, डाँडामा, चौतारा हुने ठाउँमा बरपिपल रोपिन्थ्यो। अहिले बरपिपलहरू पुरै लोप गर्यो। यो रमाइलो राम्रो घर छोडेर अब हिँड्यो है साथीभाइ हो। त्यस्तै पो ल्याइयो यसपालिको भ्लग चाहिँ।